र हाम्रो गाउँपालिकाको अध्यक्ष विशिष्ट अतिथि यो कार्यक्रमको आज।
आर्थिक एहन चीज छियै जे कनिको हिना बिना हेतै तऽ सदस्य महोदय सबके, सचिव सबके एकर परिणाम खराब हेतै। तैं हेतु ई चीज सब कोई नाता गोता नहीं, संपूर्ण समाज सेवी, बुद्धिजीवी या जे कोई में बचत करे है हुनकर सबके हर हिसाब बहुत बढ़िया से राखबै।
ब्लड डोनेशन कार्यक्रम में अत्यधिक मात्रा में सहभागी होना चाहिए।
हमरा लागै छै।
विभिन्न कार्यक्रम के बीच में यी जगह में जतना हमरा थाहा छै, एकटा प्रतिनिधि सभा के जे उम्मीदवार हमे की कहै छै, ई गाम के बारे जतना थाहा छै दोसर जना के थाहा नहीं छै। तो अहाँ सबके हम विशेष आग्रह करै छी कि संसद से लए के ओते तक के भूमिका में की गांव की ठाउँ हर जगह में की कहै छै हम अपन भूमिका कहियो कम नहीं राख। यहाँका दुःख सुखको साथमा कसैले मलाई फोन गर्दा पनि म उठाएकै छु। ककरो हस्पिटल कहै छै कहियो भी हमरा फोन करै छै, एकटा सांसद के एकटा जनता भी हमरा फोन करै सकै छै। कहियो कुछो समस्या पड़ले हमरा पुलिस के कुछो करके वो भी में फोन करै छै। नहीं हेले मते हमरा के कार्यक्रम छोटका कार्यक्रम छै आयु दे पते ओहो में आबै छै। मलाई एउटा कुरा तपाईँहरूलाई भन्न चाहन्छु कि हामी यो ठाउँमा चुनाव जित्दै गर्दा, यो ठाउँमा फेरि पनि उम्मेदवार उठ्दै गर्दा मैले कुनै किसिमको मान्छेहरूलाई कहिले पनि भेदभाव गरिनँ। मैले आफ्नो ठाउँमा चाहे पहाडे समुदाय होस्, चाहे थारू समुदाय होस्, चाहे मुस्लिम समुदाय होस्, चाहे मधेसी समुदाय होस्, चाहे राजवंशी समुदाय होस् या उत्पीडन परेको चाहिँ तपाईँलाई चाहिँ अरू चाहिँ ऋषिदेव परिवारदेखि लिएर उराव र धाँगड मात्रै होइन सन्थाल परिवार, मैले यो देशमा संविधान निर्माण गर्ने क्रममा सबभन्दा सशक्त आवाज उठाएको छु। लोकतन्त्र देशलाई बचाउनको निम्ति, हामी तानाशाहको बचाउनको निम्ति हाम्रो गठबन्धन भयो। यसको निम्ति हामी यो देशको रक्षा गर्नको निम्ति गठबन्धन भयो। आजको दिनमा तपाईँहरूलाई सुनाइदिन चाहन्छु, आज तपाईँहरू मिडियाका साथी हुनुहुन्छ भने देशभरिका सांसद मध्येमा चोक र चौरामा यसरी सामान्य रूपमा कोही सांसद र गाउँ बस्तीमा यसरी घुमेको थिएन। मलाई बोलाएको खण्डमा, फोन गरेको खण्डमा आएकै छु, अलिकति ढिलो भयो होला। तसर्थ तपाईँहरूलाई म विशेष आग्रह गर्न चाहन्छु, यो पल्टको चुनाव एउटा महासङ्कट।
मैले धेरै कुराहरू आफ्नो निर्वाचन क्षेत्रमा धेरै विकासको कुराहरू सुरुवात गरेको छु। जस्तै मानिलिउँ एउटा उदाहरणको लागि हुलाकीको बाटो छ, त्यसपछि पुष्पलाल चोकदेखि विराट चोकसम्मको छ, नहरको चाहिँ बाउनीदेखि लिएर तपाईँलाई चाहिँ नेता चोकसम्मको छ, सिद्राको मोतीपुरको पुल छ, गिधनियाको पुल छ। समग्र विकासको बारेमा अझै भन्नुपर्दा तपाईँलाई चाहिँ कैयौँ कुराहरू बाँकी छन्, कैयौँ सुरुवात भएका छन्, कैयौँ बाँकी छन् विकासको सन्दर्भमा। ती कुराहरूलाई पनि मध्यनजर गरेर त्यसको निरन्तरता मलाई जति थाहा छ यो निर्वाचन क्षेत्रमा, अरूलाई नयाँ साथीलाई थाहा हुँदैन। कमसेकम समग्र विकासको निम्ति पनि योपल्ट फेरि पुनः उम्मेदवार दिएको छु। एक जहाँसम्म राजनीतिक कुरा छ कि यो देशमा चाहिँ अन्याय अत्याचार, संसदमा गएर किसानको बारेमा, मजदुरको बारेमा धेरै कुराहरू, यहाँका चाहिँ उत्पीडित जातिहरूको बारेमा, उत्पीडित वर्गहरूको बारेमा, यसको बारेमा सशक्त रूपमा चाहिँ नीति निर्माणको रूपमा मैले खेल्न सकौँ। पहिले पनि मैले संविधान निर्माणको क्रममा खेलेँ, संसदमा अस्ति पनि खेलेँ, फेरि पनि कमसेकम यहाँका अन्याय परेका मान्छे, चाहे नागरिकताको सवालमा होस्, चाहे किसानको सवालमा होस्, चाहे सुकुम्बासीको सवालमा होस्, चाहे अन्य विषयवस्तुमा होस्, यी सबैको कमसेकम नीति निर्माणको कानुन बनाउने ठाउँमा भूमिका हामी जस्तो युवाहरूले कमसेकम त्यो खेल्न सक्छौँ। देशको नयाँ तरिका चाहिँ नयाँ परिणाम देख्न सकोस्। सँगसँगै राजनीतिकमा एउटा भ्रष्टीकरणको केन्द्र बनेको छ। हरेक भ्रष्टीकरण हामी युवा साथीहरू कमसेकम युवा, म चाहिँ तपाईँलाई सानो उमेरदेखि राजनीति गरेँ, दुई दुई पटक तपाईँलाई जनप्रतिनिधि भएँ, फेरि पनि एउटा उठेको छु। हामी कमसेकम भ्रष्टाचार मुक्त समाज, देशलाई भ्रष्टाचार नयाँ पुस्ताले नयाँ नेतृत्व गरोस्। अघि पनि भने यहाँका फरक मेरो एउटा सोच छ। कमसेकम सबभन्दा यहाँका चाहिँ देखिएको समस्या भनेको ग्रामीण इलाका र सहरी इलाकामा छ। सहरी इलाकाको एउटा बनोट छ, त्यसको एउटा चाहिँ नयाँ तरिकाको डिपिआर, नयाँ तरिकाको संरचना गरेर मैले सोचेको एउटा कल्पना छ कि चाहिँ एउटा आधुनिक सहरसँग जोड्ने कसरी छ, त्यसको एउटा नयाँ चाहे बाटोघाटो, चाहे पुल पुलेसा हो, चाहे र चाहिँ राष्ट्रिय राजनीतिक रूपमा पनि विराटनगरलाई कसरी जोड्न सकिन्छ, त्यसको बारेमा कसरी चाहिँ केन्द्रित गरेर राष्ट्रिय राजनीतिकमा चाहिँ समग्र राष्ट्रिय राजनीतिक जोड्न सकिन्छ एउटा कुरा हो। ग्रामीण इलाकामा चाहिँ एउटा सहरीकरण केन्द्र कसरी गर्न सकिन्छ, यहाँका मान्छेहरू उत्पादनमूलक चाहिँ कहीँ न केही चाहिँ कसरी जोड्न सकिन्छ ताकि यहाँको जीवनयापन गर्ने नयाँ तरिकाको कानुन बनाउँ। यहाँका चाहिँ मधेसी समुदाय हो, ऋषिदेव समुदाय, यहाँका थारू, राजवंशी, तपाईँलाई चाहिँ झाँगड, उराव, सन्थाल, यहाँको जो उत्पीडित जातिहरू छ त्यसको बारेमा नयाँ चेतना, नयाँ विकास, यो बारेमा पनि म चाहिँ नीति निर्माणको तहमा भूमिका खेलौँ भनेर सोच छ। जनता त स्वाभाविक रूपमा म प्रति मोदी भनेको मोदी हो, मोदीले जनताको काम गरेको छ। मोदी भनेको एउटा सरल मान्छे, जीवनमा कुनै किसिमको कुनै आफ्नो जीवनमा भ्रष्टाचारको केस यहाँ त्यहाँ 10 वर्ष सांसदको एउटा भूमिका निर्वाह गर्दा कुनै केस विभिन्न पार्टीले लान्छना लाउला त्यो दोस्रो कुरा हो, विरोधको निम्ति विरोध गर्ला त्यसको दोस्रो कुरा। तर मेरो जीवनमा आफ्नो जीवन एउटा चाहिँ राजनीतिक स्वच्छ जो बनाउन खोजेको छु त्यो कुरा जनताले बुझ्नु भएको छ। मुसर बस्तीमा जानुभयो भने त्यहाँका थारू बस्ती, यहाँको मधेसी हाम्रा अर्को प्रतिनिधि त मोदी बाहेक कोही नै छ भन्छ, को स्वतन्त्र भने थाहै पाउँदैनन्, हाम्रा अर्को मोदीले भ्यागेले भन्छ। यहाँ त पार्टी चिन्दैनन्, पार्टी पनि चिन्दैन। यहाँ माओवादी, म त माओवादीको नेता हो नि त, यहाँ कार्यकर्ता हो नि त, यहाँ त माओवादी नै मोदी ठिक छ भन्छ। त्यसो किन मेरो क्षेत्रमा त्यस्तो खासै अलिअलि त अब जुन जुन यत्रो निर्वाचन क्षेत्र छ कहाँ कहाँ पुगिनु होला त्यो त कहिलेकाहीँ हुन्छ। जस्तो विराटनगरको समस्या, विराटनगर हाम्रो चाहिँ के भने गाउँमा एउटा कुरा हुन्छ, विराटनगरमा एउटा कुरा हुन्छ। विराटनगरमा सबै अहिले चाहिँ तपाईँ काममा जानुहुन्छ, अब त्यहाँ गयो चोकमा भेट्छु, हो हजुर नमस्कार, 10 जना मात्रै भेट भयो, 10 जना भेट भयो, 10 जना भेट भइसकेपछि अर्को त मान्छेहरू त हजारौँ बाहिर छन्, अनि मोदी आउँदै आउँदैन। किन फेरि हाम्रो पार्टीको अलिक कार्यकर्ता कम, हाम्रो पार्टीको कार्यक्रममा बोलायो उहाँहरू आउने कुरा भएन, उहाँहरूको पार्टी कार्यक्रममा हाम्रोतिर आएन। अनि तपाईँ जति सामाजिक संस्था मन्दिर यहाँ त्यहाँ यो त्यो अग्रम महिला समूह सहकारी सबै एमाले काङ्ग्रेसको कार्यक्रम के अरे हातमा छ, अनि मलाई बोलाइदिने कुरा त भएन। तसर्थ हामीलाई त्यो विराटनगरमा चाहिँ अलिक कम देखिएको जस्तो हो। अब ग्रामीण इलाकामा तपाईँ देख्नुहोस्, तपाईँ एकपल्ट क्यामेरा हेराउनुहोस् त, सबै को हुनुहुन्छ, हेलो क्यामेरा हेराउनुहोस् त, सबै ए गाउँमा मोदी आयो, सबै उभिसक्नुभयो, हेर्नु त आयो मोदी, मोदी आयो भनेर सबै भेट भयो। अब यहाँ त हल्ला भइहाल्यो नि त, मोदी आएर तपाईँलाई चाहिँ आयो मोदी आयो है भनेर हल्ला भयो। त्यसो यो कुरामा चाहिँ ग्रामीण इलाकामा त मोदी आएर सबै थाहा पाउने र गाउँ गाउँमा आयो भन्ने हुन्छ, तर सहरी इलाकामा कम देखियो। र मलाई अब चाहिँ सहरी इलाकामा मैले अलिकति जानिनँ, नयाँ मोडल तरिकाले विकासको बारेमा सबभन्दा लामो लामो तपाईँले विराटनगरको बारेमा संसदमा 48 सालदेखिको धेरै सांसद हुँदा त्यति बोलेको थिएन। म समग्र विकासको बारेमा विराटनगरको बारेमा मैले बोलेको छु। मोदी साथी मात्रै होइन, हर हर मोदी घर घर मोदी नारा छन् यहाँका जनताहरूमा, जनतामा हर हर मोदी घर घर मोदी जनता सोध। मलाई एकदम खुसी लाग्यो तपाईँ जस्ता टेलिभिजन, तपाईँहरूको टेलिभिजन मार्फत मलाई एउटा अवसर दिनुभयो, मेरा विचार राख्न दिनुभयो, तपाईँहरू जस्तो साथीहरूले मेरा दृष्टिकोण राख्न दिनुभयो। मैले चाहिँ यहाँ आउने क्रममा एउटा चाहिँ तपाईँले चाहिँ जुन जनताका गुनासादेखि लिएर राम्रा कुराहरू उजागर दिनुभयो र यो पल्टको चुनावमा कमसेकम म जस्तो मान्छे जसको सबै ठाउँमा एउटा सामान्य परिवारबाट हुर्केको, म एउटा दुःख पाएको हुर्केको, बहुत सङ्घर्ष दुनियाँको काम गर्दै आज यो ठाउँमा पुगेको, एउटा मेरो दुःख पाएको कहानी आफ्नै छ, जेल जीवनको सङ्घर्ष आफ्नै छ। माओवादी सानै हुँदा म चाहिँ माओवादी आन्दोलन लागेको, एउटा चाहिँ त्यो आन्दोलनबाट समाजमा क्रान्ति गर्नुपर्छ, सबैले हक अधिकार पाउनुपर्छ, चाहे किसान हो, चाहे मजदुर हो, चाहे महिला हो, चाहे पुरुष हो, चाहे मधेसी हो, चाहे थारू होस्, चाहे उत्पीडन परेको बाहुन क्षेत्री होस्, यो देशमा न्याय पाउनुपर्छ। अन्यायको विरुद्धमा मैले एउटा चाहिँ जनयुद्धमा सहभागीको केटो हो। कहिलेकाहीँ मलाई थाहा छ, तपाईँलाई एउटा विचित्र कुरा, हामी पल्लो गाउँ जाउँथ्यौँ, आमा तपाईँको घरमा बास बस्न दिनुभयो र त्यो जीवन नाफाको जीवन बाँचेर आएको मान्छे, त्यो जीवन चाहिँ जनताप्रति म समर्पित हुन चाहन्छु जहिले पनि।
अहिले भर्खर हामीले अमनलाल मोदीको दुई शब्द कैद गर्ने कोसिस गर्यौँ। उहाँले गरेका कामहरूको बारेमा उहाँले हाम्रो मिडियालाई जानकारी गराउनु भयो। त्यसैको सन्दर्भमा हामी यहाँ रहेका स्थानीयसँग उहाँको बारेमा केही शब्दहरू रेकर्ड गर्ने कोसिस गर्दैछौँ। यसै क्रममा हामीसँग एकजना बुढो बाजे यहाँ देखिनुहुँदैछ, म उहाँलाई सोध्छु। नमस्कार।
नमस्कार।
तपाईँहरूको नेता अमनलाल मोदी अहिले भर्खर यहाँ हामीसँग हुनुहुन्थ्यो। उहाँले विकास निर्माणका कुरा, तपाईँहरूलाई सघाउने कुराहरू धेरै गरेर जानुभयो। के भन्नुहुन्छ, उहाँले काम गरेको छ तपाईँहरूको लागि?
गरेको छ।
कति के छ, यसपालिको चुनावमा पनि जिताउनुहुन्छ उहाँलाई?
जिताउँछ।
काम के के गरेको छ?
काम के गर्दैन त्यसो।
काम केही गर्दैनन्, किन जिताउनुहुन्छ त? त्यसै गरी हामीसँग अर्को एकजना हुनुहुन्छ। मैले बुढो बाजेलाई नै सोधेँ। अहिले भर्खर तपाईँहरूको नेता यहाँ हुनुहुन्थ्यो,
अमनलाल मोदीले यहाँ धेरै काम विकास गरेको छ। यहाँ यो जति पनि गरेको छ सबै तैले गरेको छ अमनलाल मोदी।
के छ यसपालि पनि उहाँले?
यसपालिले पनि जित्छ, जित्छ।
के भन्नुहुन्छ?
अमनलाल मोदी जितिन्छ कि त्यो धेरै काम गरेको छ, भवन बनाइदियो, बजेट हालेको छ, बाटोघाटो नाला बनाइदिएछन्, सबै थोक गरिदियो।
अमनलाल मोदीले
अमनलाल मोदी हो गरेको गर्छ। जति बेला बोलाउँछ त्यति बेला आउँछन्।
भोट हाल्नुहुन्छ?
हाल्छु।
जनताको सुख दुःखमा।